नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई कृषि कर्म गरेर आफ्नो भविष्य खोज्दै हुनुहुन्छ र आम्दानीको बलियो स्रोत खोज्दै हुनुहुन्छ भने हाम्रो अनुरोध छ, सबैभन्दा पहिले सब्सक्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्। 2005मा प्रति व्यक्ति वार्षिक 60 केजी तरकारी उपभोग हुन्थ्यो भने सन् 2016मा आइपुग्दा प्रति व्यक्ति तरकारी उपभोग वार्षिक 110 केजी पुगेको छ। तर सन्तुलित भोजनको दृष्टिले भने यो उपभोग अझै कम हो। चालु 14औं आवधिक योजनाले सन् 2018 र 2019मा तरकारीको उपभोगलाई वार्षिक 112.5 केजी पुर्याउने लक्ष्य राखेको छ। नेपालमा उपभोग हुने मध्ये अधिकांश तरकारी आयात हुने गर्दछ। त्यस्ता तरकारीलाई ताजा देखाउन तथा लामो समयसम्म टिकाउन अनेक किसिमका हानिकारक रासायनहरू हालिएको पाइन्छ। आयातित मात्र नभई स्वदेशमै उत्पादित तरकारीमा पनि भारी मात्रामा विषादीको प्रयोग हुन्छ। नेपाली किसानहरूले मनमौजी हिसाबले तरकारीमा विषादी प्रयोग गर्ने गरेको पाइन्छ। कतिपयले नाफा कमाउने उद्देश्यले विषादी प्रयोग गर्छन् भने कतिपयले चेतनाको कमीले प्रयोग गर्दछन्। नेपालमा वार्षिक 396 केजी प्रति हेक्टरका दरले विषादी प्रयोग हुन्छ, तर तरकारीमा भने सरदर 1600 केजी प्रति हेक्टर विषादी प्रयोग हुने गरेको छ। स्वास्थ्य क्षेत्रबाट विषादीको प्रयोगमाथि नियन्त्रण गर्न दबाव जारी छ। हामीमा तरकारीसँगै विषादीको सेवन पनि बढेको छ।
यस्तो अवस्था रहेकाले व्यावसायिक कृषि तथा व्यापार आयोजनाले काभ्रे, धादिङ र चितवन जिल्लाका निजी फार्म, कृषक समूह र सहकारी गरी 100 संस्थालाई फार्मर फिल्ड स्कुल अन्तर्गत एकीकृत शत्रुजीव व्यवस्थापन IPM कार्यक्रमका लागि सहयोग गरेको छ। ती संस्थामा 4636 तरकारी उत्पादक किसानहरू आबद्ध छन्।
धादिङबाट, काभ्रेबाट, चितवनबाट गएका चाहिँ तरकारीका स्याम्पलहरूमा विषादी प्रयोग भएको भेटिएको। त्यो भएको हुनाले चाहिँ यो त सिधै मानवीय स्वास्थ्यमा असर गर्ने कुरा हो विषादी भनेको। विषादी हालेर तरकारी बिक्री गर्नु त भएन, अथवा विषादी नै प्रयोग गरे पनि हामीले के भन्दा स्वस्थ के अरे हामीले चाहिँ सुरक्षित विषादी प्रयोग गर्नु पर्यो। मानवीय स्वास्थ्यलाई चाहिँ हामीले चाहिँ नोक्सानी हुन दिनु भएन। र यहाँको उत्पादन यहाँ नजिक काठमाडौँबाट नजिक भएको हुनाले बढीभन्दा काठमाडौँ जाने एकदम व्यावसायिक रूपबाट उत्पादन गर्ने होइन, बढी काठमाडौँ अथवा नानीघाट जाला अथवा फुटबल जाला जहाँ गए नि व्यावसायिक रूपबाट उत्पादन गर्ने जिल्ला यो, धेरै उत्पादन गर्ने जिल्ला यो। त्यो भएको हुनाले तरकारी खेतीमा व्यवसाय के अरे विषादीहरूको चाहिँ प्रयोग कम होस् अथवा सुरक्षित विषादी प्रयोग होस् अथवा सकेसम्म विषादी प्रयोगै नहोस्, रासायनिक विषादी सकेसम्म प्रयोगै नहोस्, प्रयोगै भए पनि सुरक्षित विषादी अथवा कम प्रयोग होस् भन्ने हिसाबले त्यो किसिमको चेतना दिनको उद्देश्यले मात्रै यहाँ त्यो आइपिएमको प्रोजेक्ट चाहिँ सञ्चालन गरेको हो।
यी तीन जिल्लाबाट काठमाडौँमा उपभोग हुने मध्ये 75% तरकारी उपलब्ध हुन्छ। किसानहरूलाई प्रत्यक्ष रूपमा सहभागी गराइने भएकाले IPM पद्धति विश्वमा लोकप्रिय छ। यस पद्धतिमा तरकारी बारीमा आवश्यक पर्ने विषादीको प्रयोग गर्दा वातावरण तथा मानव स्वास्थ्यलाई ख्याल गरिन्छ भने शत्रुजीवको संख्या अनुगमन गरी मित्रजीव मार्फत तिनीहरूलाई नियन्त्रण पनि गरिन्छ। मानव तथा वातावरणीय स्वास्थ्यका दृष्टिले तरकारीमा विषादीको मात्रा व्यवस्थित गर्नु अति आवश्यक छ। बजारमा विभिन्न स्रोतबाट विभिन्न गुणस्तरका तरकारी भित्रिन्छन्, तर जुनसुकै विक्रेताले पनि आफ्नो उत्पादन गुणस्तर र विषादी रहित भएको दावी गर्दै उपभोक्तालाई ठग्दै आएका छन्। फलस्वरूप सचेत नागरिकले पनि विषादी नहालेको होला भन्ने आशामा कुहिएको तथा दाग भएका तरकारी किन्न बाध्य हुन्छन्। तर कुनै फलफूल वा तरकारी विषादीको सही स्तरको भए नभएको पत्ता लगाउन रासायनिक परीक्षण मात्र एउटा उपाय हो। तरकारीमा विषादीको मात्रा के कति छ भन्ने पत्ता लगाउनु सजिलो भने छैन। यसका लागि आधुनिक प्रविधि र तालिम प्राप्त जनशक्ति आवश्यक पर्दछ। एसिया तथा प्रशान्त क्षेत्रमा अधिकांश साना किसानले तरकारी उत्पादन गर्ने हुनाले यस क्षेत्रका उपभोक्तालाई विषादीको हानिबाट मुक्त पार्न द्रुत विषादी परीक्षण प्रयोगशाला RBPR एउटा सजिलो उपायका रूपमा लिएको छ। नेपालमा तरकारी तथा फलफूल आयात हुने छिमेकी राष्ट्रहरूमा पनि RBPR पद्धति लोकप्रिय मानिएको छ। खास गरी तुरन्तै सडेर जाने खाद्यवस्तु, तरकारी तथा फलफूलमा विषादीको परीक्षणका लागि RBPR पद्धति लोकप्रिय छ। यसका लागि लामो रासायनिक विश्लेषण वा विशेषज्ञको पनि आवश्यकता पर्दैन। त्यस्तै अत्यन्त धेरै नमुना ल्याउन पनि पर्दैन।
मानव तथा वातावरणीय स्वास्थ्यलाई ध्यान दिई कृषि मन्त्रालयले सन् 2014मा FAO को सहयोगमा कालीमाटी फलफूल तथा तरकारी थोक बजारमा RBPR lab स्थापना गरेको छ। यसका लागि करिब 15 लाख रुपैयाँ खर्च लागेको थियो। यसबाट केही हदसम्म मात्र भए पनि काठमाडौँवासीलाई उपलब्ध फलफूल तथा तरकारीमा विषादी नियन्त्रणमा सहयोग पुगेको छ। यसबाट तरकारी उत्पादक किसानहरू अर्ग्यानिक उत्पादनतर्फ आकर्षित भएका छन् भने नीति निर्माता पनि सन्तुष्ट भएका छन्। कालीमाटी बजारमा RBPR lab स्थापना भएपछि अन्य बजारमा पनि त्यस्ता ल्याब स्थापनाका लागि सरकारमाथि दबाब पर्यो। सरकारको अनुरोधमा प्याक्टले विश्व बैंकसँग परामर्श गरी अन्य बजारमा पनि RBPR lab स्थापना गरेको छ। प्याक्टले RBPR स्थापनामा कृषि विभागको बाली संरक्षण निर्देशनालयसँगको समन्वयमा काम गरेको छ। ती ल्याबहरू पूर्वदेखि पश्चिमसम्म 6वटा प्रदेशलाई समेटेर स्थापना गरिएको छ।
हाम्रो यस विषादी अवशेष द्रुत विश्लेषण इकाइ प्रयोगशाला शान्तिवन वाटिकामा नियमित रूपमा चाहिँ दुई किसिमको विषादीहरू परीक्षण हुन्छ, जसमा चाहिँ अर्ग्यानोफस्फेट ग्रुपको विषादी र कार्बामेट ग्रुपको विषादी नियमित परीक्षण हुन्छ भने हामीले मोनिटरिङको हिसाबले कहिलेकाहीँ चाहिँ हामीले यो सिन्थेटिक पाइरेथ्रोइड्स र डाइथायोकार्बेट्स पनि हाम्रो टेस्ट गर्छौँ। र हाम्रो त्यो यसको टेस्ट गर्ने प्रक्रिया चाहिँ यसको कार्यविधि अनुसार नै गर्छौँ, जसमा चाहिँ हाम्रो एउटा सहयोगी हुनुहुन्छ, उहाँले चाहिँ यस्तै नमुना एउटा दिने फर्मेटमा चाहिँ गएर थोकबाट अथवा कृषकबाट चाहिँ हामीले नमुना लिएर आउँछौँ। अब मिनिमम हामीले दुईवटा तिनवटा नमुना लिएर आउँछौँ र त्यो नमुना चाहिँ हामीले नियमित रूपमा चाहिँ कार्बामेट र अर्ग्यानोफस्फेट ग्रुपको विषादी परीक्षण गर्छौँ।
र यसले तिनवटा डिमार्केसन यो चाहिँ प्रयोगशालाबाट हुन्छ। खास गरी चाहिँ तरकारी फलफुलमा विषादीको अवशेषको कुराहरू गर्दाखेरि एउटा भनेको चाहिँ नि यसले चाहिँ नि खानयोग्य डिमार्केसन गर्छ, 35% इनिबिसन पर्सेन्टेजभन्दा तल आयो भने, र 35देखि चाहिँ नि 45% भयो भने चाहिँ त्यो चाहिँ क्वारेन्टाइनमा केही दिन राखेर अनि फेरि टेस्ट गर्दाखेरि चाहिँ नि त्यो विषादीको अवशेष घटेको पाइयो भने उपभोग गर्न मिल्ने किसिमको हुन्छ। र अर्को चाहिँ नि यदि 45%भन्दा माथि रुकावट दर भन्छ हामी वास्तवमा आचे भनिन्छ, एउटा एक किसिमको इन्जाइम हो, त्यो इन्जाइमको रुकावट दरको पर्सेन्टेज 45%भन्दा माथि भयो भने त्यसलाई डिस्कार्ड गर्नुपर्छ।
ल्याब स्थापनापछि तिनीहरूको सञ्चालनका लागि प्याक्टले विभिन्न सहयोग जारी राखेको छ, जस्तै ल्याब सञ्चालन भइरहेको यकिन गर्न नियमित अनुगमन, 6वटा ल्याबमा कर्मचारीको व्यवस्था, ल्याबबाट निस्कने विषाक्त पानी तथा फोहोरको व्यवस्थापन, सञ्चालन मार्गदर्शन SOP। यसलाई नेपाल सरकारले जनवरी 14मा स्वीकृत गरिसकेको छ। मार्गदर्शन प्याक्टको समेत प्रतिनिधित्वमा बाली संरक्षण निर्देशनालयका निर्देशकको संयोजकत्वमा गठन गरेको समितिले तयार पारेको थियो।
ल्याबको काममा एकरूपता आओस् भनेर हामीले स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर पनि तयार गरेका छौँ। त्यो प्र्याक्टिकल सहयोगमा हामीले तयार गरेर नेपाल सरकारले त्यसलाई चाहिँ इन्डोर्स गरिसकेको अवस्था हो। यसरी चाहिँ नि खास गरी चाहिँ नि यो विषादी अवशेष द्रुत विश्लेषण इकाइको कामहरू अगाडि बढेको छ। आगामी दिनमा पनि पक्कै पनि यस्ता किसिमका प्रयोगशालाहरू अन्य पनि थप्दै जाने हामीले चाहिँ जमर्को गरेका छौँ।
ल्याबमा कर्मचारी व्यवस्थापन गर्न मन्त्रालयको प्रशासन महाशाखालाई अनुरोध गरेको छ भने 7वटै ल्याबका कामबारे जानकारी दिन सम्बन्धित क्षेत्रका स्थानीय सरकार, प्रादेशिक सरकार, उत्पादक, व्यापारी, उपभोक्ता तथा अन्य सरकारवालाहरूको सहभागितामा कार्यशाला आयोजना गरिएको छ।